Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ बिजनेस कम्युनिकेसनको युनिट 1। यो चाहिँ बिबिए, बिबिएम र बिबिएसमा पढाइ भइरहेको छ। युनिट 1 छ the communication process. हामीले चाहिँ यसमा चाहिँ के पढ्छौँ भने चाहिँ the basic of communication, theories and principle of communication, communication method, mode and system, writing process, importance of communication and barriers to communication चाहिँ पढ्न जाँदैछौँ। अब कन्सेप्ट अफ कम्युनिकेसन। अब कम्युनिकेसनको कन्सेप्ट के छ भने चाहिँ अब कम्युनिकेसन भनेको के हो भने चाहिँ जहाँ चाहिँ इन्फर्मेसन, आइडिया, थट, फिलिङ्स, म्यासेजहरू चाहिँ एक आपसमा साटिन्छ। कम्युनिकेसन गर्दा चाहिँ जतिसुकै त्यहाँ के हुन्छ, दुई अथवा त्योभन्दा धेरै मानिसहरूसित चाहिँ गरिन्छ। यो कम्युनिकेसन चाहिँ टु वे प्रोसेस हुन्छ, एउटाले सुन्छ, अर्कोले फिडब्याक दिन्छ। यस्तालाई चाहिँ हामीले कम्युनिकेसन भनिन्छ। यहाँ भनेको छ it involves sending a message by a sender and receive it by a receiver through a common medium or channel. एउटा कुनै मिडियम अर च्यानलको थ्रुबाट चाहिँ तिनले चाहिँ के गर्छ, कम्युनिकेट गरेको हुन्छ। सेन्डरले म्यासेज पठाएको हुन्छ भने चाहिँ रिसिभरले चाहिँ त्यो रिसिभ गरेको हुन्छ। यही नै हो। त्यसै कम्युनिकेसन चाहिँ टु वे कम्युनिकेसन प्रोसेस हुन्छ। अनि त कम्युनिकेसन प्रोसेस यहाँ चित्र छ कम्युनिकेसनको प्रोसेसहरू। कम्युनिकेसन प्रोसेस के हुन्छ भने एउटा सेन्डर हुन्छ। सेन्डरले के हुन्छ भने जसले चाहिँ म्यासेज चाहिँ पठाउँछ सेन्डरले के गर्छ भने त्यो म्यासेजलाई सेन्डरले के गर्छ भने त्यसलाई चाहिँ इन्कोड गरेको हुन्छ। त्यो इन्कोड गरेपछि त्यो म्यासेज चाहिँ एउटा च्यानलबाट चाहिँ के गर्छ, डेलिभर गरेको हुन्छ, गर्न गएको हुन्छ। अनि त्यो च्यानलबाट गएपछि के गर्छ, रिसिभरले चाहिँ त्यो म्यासेज रिसिभ गर्छ अनि त्यसलाई चाहिँ डिकोड गरेर त्यसले बुझेपछि बुझ्यो, बुझेन भने त्यहाँ फिडब्याक दिन्छ। किनभने कम्युनिकेसन गर्दा चाहिँ त्यहाँ के हुन्छ, नोइजहरू हुन्छ। त्यसले चाहिँ के गर्छ भने चाहिँ हाम्रो कम्युनिकेसनलाई चाहिँ असर गरेको हुन्छ। अब मेथड अफ कम्युनिकेसन, अब तिनवटा मेथड छ, भर्बल, नन भर्बल कम्युनिकेसन र भिजुअल कम्युनिकेसन छ। अब भर्बल कम्युनिकेसन भनेको कस्तो खाले भने चाहिँ जहाँ चाहिँ the method of communication that use word to convey the message. म्यासेजहरू भन्नको लागि चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ बोलेर अथवा लेखेर चाहिँ गरिन्छ। It can be spoken or written. For example चाहिँ face to face conversation, telephone calls, speech, letter and emails are the example of verbal communication. अनि यसका टाइप्सहरू के छन्, एउटा ओरल कम्युनिकेसन भयो, एउटा चाहिँ रिटन कम्युनिकेसन भयो। ओरलमा चाहिँ के गरिन्छ भने चाहिँ हामीले चाहिँ बोलेर गरिन्छ भने चाहिँ रिटनमा चाहिँ लेखेर गरिन्छ, इन्फर्मेसनहरू चाहिँ एक आपसमा साटिन्छ। अनि चाहिँ नन भर्बल कम्युनिकेसनमा भनेको के हो भने चाहिँ यो चाहिँ नन भर्बल कम्युनिकेसन एउटा मेथड अफ कम्युनिकेसन हो जहाँ चाहिँ हामीले चाहिँ वर्डहरू युज गरिन्न। हामीले कसरी युज गरिन्छ भने चाहिँ आफ्नो फिलिङ्स, आइडियाहरू चाहिँ कसरी एक्सप्रेस गरिन्छ भने चाहिँ आफ्नो बडी ल्याङ्ग्वेज, फिजिकल सिङ्गल्स गरेर चाहिँ गरिन्छ। जस्तै चाहिँ अब facial expression, gesture, posture, eye contact, tone of भोइसबाट चाहिँ हामीले चाहिँ के गरिन्छ, कम्युनिकेट गरिन्छ। यसका उस चाहिँ टाइप्सहरू कस्तो छ, facial expression, gestures, postures, eye contact, tone of भोइसको अनुसार चाहिँ हामीले चाहिँ के गरिन्छ, नन भर्बल कम्युनिकेसन गरिन्छ। अनि भिजुअल कम्युनिकेसन, भिजुअल कम्युनिकेसन भनेर चाहिँ हामीले चाहिँ चित्रहरू देखाएर, सिम्बलहरू देखाएर, भिजुअल एडहरू देखाएर चाहिँ मानिसहरूलाई चाहिँ के गर्छ, कम्युनिकेट गरिन्छ भने चाहिँ हामीले त्यसलाई भनिन्छ visual communication. Example using picture, chart, graph, symbol, video to explain something चाहिँ भर्बल कम्युनिकेसन भयो। यहाँ चाहिँ छ यी भिजुअल कम्युनिकेसनको यी चित्रहरू देखाएर भयो भने चाहिँ नन भर्बल कम्युनिकेसनको चाहिँ के छ, एउटा पोडकास्ट भयो, अब टेक्स्ट मेसेज भयो। अर्को चाहिँ नन भर्बल कम्युनिकेसनमा यहाँ चाहिँ देखाएको छ, यो एउटा रिसाएको जस्तो छ, एउटा हाँसेको छ, यहाँ चाहिँ अब एक्साइटेड देखिएछ, यहाँ चाहिँ स्याड देखिएछ, यहाँ चाहिँ लेखेछ तर बडी ल्याङ्ग्वेज अथवा टाइमिङ, त्यसको अनुसार चाहिँ हामीले चाहिँ कम्युनिकेट गरिन्छ। अब मोड अफ कम्युनिकेसन, अब mode of communication refers to the different form or ways through which information, idea, thoughts or feelings are transmitted from one person to another. त्यसलाई चाहिँ हामी भनिन्छ मोड अफ कम्युनिकेसन। हाम्रो information, idea, thought or feeling चाहिँ एउटा पर्सनदेखि अर्को पर्सनमा चाहिँ कसरी ट्रान्समिट हुन्छ भनेर चाहिँ भनिएको हुन्छ। The choice of mode depend on the nature of message, audience and the situation. The main mode of communication are interpretive, interpersonal र प्रेजेन्टेसन मोड। यसका चाहिँ तिनवटा मोडहरू छन्। सुरु गरौँ है त। अब इन्टरप्रेटिभ मोड अफ कम्युनिकेसन भनेको खालि यस्तो खाले कम्युनिकेसन हो जहाँ चाहिँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ अब सेन्डरले के अरे सेन्डरले मेसेज पठायो, अब रिसिभरले चाहिँ के गर्छ भने चाहिँ त्यहाँ त फिडब्याक दिन पाउँदैन। त्यहाँ चाहिँ के हुन्छ, वान वे कम्युनिकेसन हुन्छ। जस्तै चाहिँ हामीले चाहिँ अब टिभी हेरियो, टिभी हेरेपछि त्यहाँदेखि समाचार हेरियो नि, सपोज टिभीमा समाचार हेरियो, उसले जे भनेछ त्यही हामीले सुनियो, हामीले चाहिँ रेस्पोन्स गर्न पाउँदैनौँ। वान वे कम्युनिकेसन हुन्छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ, इन्टरप्रेटिभ मोड अफ कम्युनिकेसन भनिन्छ। त्यहाँ चाहिँ के हुन्छ, no immediate interaction or feedback. त्यहाँ चाहिँ इमिडिएट इन्टरेक्सन अथवा फिडब्याक चाहिँ हुँदैन। हामीले अथवा किताब पढ्ने, बुकहरू पढ्ने, यो मेरो भिडियो हेर्ने, यसलाई पनि हामीले चाहिँ इन्टरप्रेटिभ मोड अफ कम्युनिकेसन भनिन्छ। तर यसमा चाहिँ कमेन्टहरूको पनि फेसिलिटी छ। अब एक्जाम्पल्स के छ, अब लिसनिङ टु एक्जाम के अरे speech or lecture, reading book, article or newspaper, watching a movie, TV program or video, त्यसपछि looking at posters, singles or advertisements are the example of interpretive mode of communication. हजुरलाई एक्जाममा सोध्न सक्छ, write the example of interpretive mode of communication भनेर पनि सोध्न सक्छ। हजुरले चाहिँ यो लेख्न सक्नुहुन्छ। हामीले चाहिँ यो च्याप्टर वाइज कम्प्लिट गरेपछि चाहिँ हामीले चाहिँ एक्जाममा आउने इम्पोर्टेन्ट क्वेसनको पनि भिडियो बनाउँदैछौँ, हजुरले हेर्नुहोला। त्यसै अब के फिचर यसको हुन्छ, इन्टरप्रेटिभ मोड अफ कम्युनिकेसन के हुन्छ भने चाहिँ यहाँ चाहिँ वान वे कम्युनिकेसन हुन्छ। वान वे कम्युनिकेसन भयो, त्यहाँ चाहिँ इमिडिएट फिडब्याक चाहिँ हुँदैन। No direct response from the receiver, emphasizes on understanding and interpretation. त्यसै meaning may be different depending on the listener or reader. अब एउटाले कुन तरिकाले भनेको छ, सेन्डरले चाहिँ कुन तरिकाले भनेको म्यासेज चाहिँ अब रिसिभरले चाहिँ त्यो त्यही किसिमले चाहिँ त्यो म्यासेज नबुझ्न सक्छ। त्यसमा के फरक पर्छ, सिचुएसन छ यसको, त्यो साइकोलोजी के छ, पर्सेप्सन के छ, त्यो अनुसार पनि उस हुन्छ, डिफ्रेन्ट हुन्छ। त्यही भएर चाहिँ टु वे कम्युनिकेसन भयो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ, डाउटहरू क्लियर हुन्थ्यो। त्यही भएर यो के भयो, वान वे कम्युनिकेसन भयो। अब interpersonal mode of communication, interpersonal mode of communication भनेको कस्तो खाले हो, त्यहाँ चाहिँ दुई अथवा त्योभन्दा धेरै मानिसहरू चाहिँ हुन्छन्, इन्फर्मेसनहरू चाहिँ एक्सचेन्ज गर्छन्। यहाँ चाहिँ एक्टिभ पार्टिसिपेसन हुन्छ। यहाँ के हुन्छ, टु वे कम्युनिकेसन भयो। सेन्डरले जे म्यासेज पठाएको हुन्छ रिसिभरले रिसिभ गर्छ, त्यहाँ फिडब्याकहरू आउँछ, क्लियरिटी हुन्छ। यस्तालाई चाहिँ हामी चाहिँ इन्टरपर्सनल मोड अफ कम्युनिकेसन भनिन्छ। एक्जाम्पल के भयो, face to face conversation, phone calls or video calls, texting message or online chatting, classroom discussion र इन्टरभ्युज हुन्छ। यसको के फिचर के भयो, टु वे कम्युनिकेसन भयो। अब यहाँ दुई वे कम्युनिकेसन त भयो, त्यसै के हुन्छ, इमिडिएट फिडब्याक पनि हुन्छ। त्यहाँ चाहिँ के हुन्छ, एक्टिभ पार्टिसिपेट हुन्छ। Meaning can be clarify instantly, meaning चाहिँ नबुझे पनि हामीले डाइरेक्ट चाहिँ बुझ्न सकिन्छ। अब प्रेजेन्टेसन मोड अफ कम्युनिकेसन भनेको कस्तो खाले हो भने चाहिँ यहाँ सेन्डरले चाहिँ के गर्छ भने चाहिँ अब के हुन्छ भने चाहिँ यहाँ एउटा पर्सन हुन्छ, त्यसले चाहिँ इन्फर्मेसनहरू चाहिँ अडियन्सलाई चाहिँ डेलिभर गरेको हुन्छ। त्यहाँ चाहिँ without expecting immediate interaction or feedback, फिडब्याकको आश नगरिकन त्यसले के गर्छ, इन्फर्मेसन चाहिँ डेलिभर गर्छ। In this mode, the speaker or writer plan and organize the message in advance. The audience receive the message but does not respond directly during the communication. It must be one way, like interpretive communication, but the focus on the sharing information clearly with a audience. Examples के भयो, giving speech or presentation, writing an essay, report or article, making a YouTube video or podcast, announcement and public notice, storytelling or performing a play. Key feature चाहिँ वान वे कम्युनिकेसन हुन्छ, mostly carefully plan and structure हुन्छ, फोकस अन क्लियर डेलिभर र नो इमिडिएट अडियन्स रेस्पोन्स। त्यसपछि प्रिन्सिपल अफ कम्युनिकेसन छ, हामीले चाहिँ यो चाहिँ राम्ररी पढ्नुपर्छ। हामीले चाहिँ 7 C of communication चाहिँ पढ्छौँ। Consideration, clarity, concreteness, correctness, credibility, completeness, consistency भयो। अब यसलाई चाहिँ डिस्कस गरिन्छौँ। क्लियरिटी भनेको के हो भने चाहिँ आफ्नो कुरा अरूको भावना र स्थिति बुझेर भन्नु, हामीले सिम्पल ल्याङ्ग्वेज चाहिँ भन्नु। र मेसेज चाहिँ के हुनु पऱ्यो, क्लियर पनि हुनु पऱ्यो, सिम्पल पनि हुनु पऱ्यो। त्यसपछि कन्सिस्टेन्सी, सन्देश स्पष्ट, सरल र बुझ्ने सजिलो हुनुपर्छ। क्लियर कुरा नगर्दा गलत बुझाइ हुन सक्छ। जस्तै आज भेट हुन्छ भन्नु र आज दिउँसो 3 बजे कार्यालयमा भेट हुन्छ भन्नुमा कति फरक छ, त्यसरी चाहिँ भनिन्छ। त्यसपछि अर्को छ कन्क्रेटनेस, हामीले चाहिँ सन्देशलाई तथ्य, जानकारी र भाषा सबै सही हुनुपर्छ। गलत जानकारीले भ्रम पैदा गर्छ। हामीले चाहिँ त्यो कुनै पनि अब आर्टिकलहरू, रिपोर्टहरू लेख्न पऱ्यो भने चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, एकुरेट डाटाहरू अथेन्टिक वेबसाइट, अथेन्टिक गभर्मेन्ट वेबसाइटबाट चाहिँ हामीले डाटाहरू लिन पऱ्यो। हामीले बनाएको त्यो रिपोर्टहरू चाहिँ त्यो डाटालाई चाहिँ सपोर्ट गर्ने हुन पऱ्यो। करेक्टनेस, कुरा धेरै सामान्य नभई ठोस र निश्चित हुनुपर्छ। यसले सन्देशलाई प्रभावकारी बनाउँछ। करेक्टनेस। कोहेरेन्स भनेको के भने चाहिँ सन्देश विषययोग हुनुपर्छ भनेको के एकुरेट हुनुपर्छ। त्यहाँ चाहिँ ग्रामर मिस्टेक हुँदैन, स्पेलिङ पनि मिस्टेक हुन हुँदैन। त्यसपछि कम्प्लिटनेस, सन्देशमा आवश्यक सबै जानकारी हुनुपर्छ र एउटै कुरा बारम्बार फरक फरक रूपमा नबोल्नु, के लेख्नु हुँदैन। हामीले चाहिँ त्यहाँ त रिफरेन्सहरू पनि दिनुपर्छ, कम्प्लिट हुनुपर्छ। त्यसपछि कन्सिडरेसन भनेको के भने चाहिँ अनावश्यक कुरा प्रयोग नगरी छोटो, स्पष्ट र सिधा कुरा गर्नुपर्छ। त्यसपछि अब राइटिङ प्रोसेस भनेको के भने चाहिँ the process of conveying a message through the written word. म्यासेजलाई चाहिँ कन्भे गर्ने केमा, रिटन वर्डमा, त्यसलाई नै हामीले चाहिँ राइटिङ कम्युनिकेसन भनिन्छ। यो चाहिँ बिजनेस कम्युनिकेसनमा चाहिँ राइटिङ कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट छ। जस्तै इन अर्गनाइजेसन हामी चाहिँ emails, memo, report, document, letter, journal, job description, employee manual हामीले चाहिँ यस्ता चाहिँ लेखेका हुन्छौँ। अनि चाहिँ राइटिङ प्रोसेस छ pre writing, planning, drafting, revising र एडिटिङ। प्री राइटिङ भनेको के भने चाहिँ यो लेखनको पहिलो चरण हो। यसमा के विषयमा लेख्ने, किन लेख्ने, कसरी, कसका लागि लेख्ने भन्ने कुरा चाहिँ सोचिन्छ। मुख्य बुँदा सङ्कलन गरिन्छ र लेख्ने पर्ने कुराहरू चाहिँ बनाइन्छ, के के लेख्नुपर्छ भनेर चाहिँ लेखिन्छ। अब ड्राफ्टिङमा के हुन्छ भने चाहिँ यस चरणमा चाहिँ हामीले चाहिँ योजना अनुसार पहिलो पटक लेखिन्छ। यसमा धेरै गल्ती भए पनि चिन्ता गर्नु पर्दैन। मुख्य उद्देश्यको विचार कागजमा उतार्ने हो। हामी के भन्छ ड्राफ्टिङमा पहिलोचोटि लेखिन्छ, त्यो मिस्टेक भए पनि केही हुँदैन। हामीले चाहिँ के गरिन्छ यसमा चाहिँ उद्देश्यलाई चाहिँ हामीले चाहिँ कागजमा उतारिन्छ, लेखिन्छ भनेको। अर्को छ रिभाइजिङ। यो के भनेको यो चरणमा लेखिएको सामग्री पढेर सुधार गरिन्छ। विचार स्पष्ट छ कि छैन, अनुच्छेदको क्रम मिलेको छ कि छैन भनेर जाँचिन्छ। आवश्यक परेमा वाक्य थप्ने वा हटाउने पनि गरिन्छ। त्यसपछि अर्को छ एडिटिङ। यो अन्तिम चरण हो। यसमा व्याकरण, यसमा के भन्छ ग्रामर चेक गरिन्छ, स्पेलिङ चेक गरिन्छ, पङ्क्चुअल छ कि छैन, क्यापिटलाइजेसन सब मिलेछ कि छैन, सबै एडिट गरिन्छ। त्यसपछि के भन्छ रिभाइज गरिन्छ। यसमा मुख्य उद्देश्य के भनेको अनि हामीले जे आइडिया छ नि यहाँ चाहिँ सबै तरिकाले लेखेको छ कि छैन, मिलेको छ कि छैन, सब करेक्ट छ कि छैन भन्नुलाई चाहिँ हामी चाहिँ एडिटिङ गरिन्छ। अब रिभाइजिङमा के भनेको छ भने चाहिँ यसमा चाहिँ उस के अरे हाम्रो आइडियाहरू चाहिँ मिलेको छ कि छैन भनेर रिभाइज गरिन्छ ग्रामरभन्दा। यसमा एडिटिङमा चाहिँ पुरै चेक गरिन्छ, ग्रामर करेक्ट छ कि छैन भनेर चेक गरिन्छ। अब significant of communication, facilitate understanding. Communication गर्दा व्यक्ति वा समूहबीच सोच र उद्देश्य बुझ्न सहयोग गर्छ। यसै बिल्ड रिलेसनसिप, प्रभावकारी सञ्चारले व्यक्तिगत र व्यावसायिक सम्बन्ध बलियो बनाउँछ। यसै एड्स डिसिजन मेकिङ, सञ्चारबाट आवश्यक सूचना प्राप्त हुन्छ जसले सही निर्णय लिन मद्दत गर्छ। पाँचमा के छ? Encouragement, innovation and growth. विचार र प्रतिक्रिया साटासाट गर्दा नयाँ सोच र समाधान, नयाँ सोच आउँछ। नयाँ सोच आएपछि के हुन्छ, त्यहाँ चाहिँ मिस्टेकहरू चाहिँ के गर्छ, हट्छ।
त्यसपछि हाम्रो क्रिएटिभिटी बढ्छ, त्यसपछि त्यहाँ चाहिँ प्रब्लम सल्भिङ इजिली हुन्छ। त्यसपछि सिक्समा के छ? Resolve conflict. अब त्यहाँ चाहिँ टु वे कम्युनिकेसन हुन्छ। कम्युनिकेसन राम्ररी भयो भने चाहिँ के हुन्छ, हाम्रो त सानो सानो झगडाहरू पनि के हुन्छ, इमिडिएट तरिकाले सल्भ हुन्छ। त्यसपछि सेभेनमा के छ? मोटिभेट एन्ड इन्सपायर। सकारात्मक प्रेरणादायक सञ्चारले मनोबल बढाउँछ र राम्रो काम गर्न प्रेरणा दिन्छ। त्यसपछि अर्को के छ? यसमा के छ? Enhance social and cultural awareness. Effective communication foster understanding across diverse groups. त्यसपछि अर्को छ barrier to communication, business communication. Business communication गर्दा चाहिँ हाम्रो चाहिँ के के समस्या हुन्छ, के के बेरियरहरू आउन सक्छ। अर्को छ ल्याङ्ग्वेज। जब प्रयोग गरिएको भाषा, शब्द वा अर्थ बुझ्न गाह्रो हुन्छ, त्यस्तो अवस्थामा सञ्चार प्रभावकारी हुँदैन। जस्तै अब ल्याङ्ग्वेजको कारणले आउने समस्यालाई चाहिँ हामीले के भनिन्छ? सिमेन्टिक ब्यारियर अथवा ल्याङ्ग्वेज ब्यारियर। यसमा चाहिँ के हुन्छ भने चाहिँ अप्ठ्यारो शब्दहरू लेख्ने, नबुझ्ने शब्दहरू लेख्ने। अब हामीले चाहिँ अब इन्डियाको मानिसलाई चाहिँ प्रेजेन्टेसन दिन परेछ, हामीले चाहिँ के अरे नेपालीमा प्रेजेन्टेसन दियो, त्यो त बुझ्यो, तिनले त बुझ्दैन नि। अब इन्डियन मानिसलाई प्रेजेन्टेसन दिन छ भने चाहिँ हामीले चाहिँ अब इन्डियन ल्याङ्ग्वेज युज गर्नु पऱ्यो अथवा इङ्ग्लिस युज गर्नु पऱ्यो बिजनेसहरूमा, त्यसरी चाहिँ भन्न खोजेको हो कि। त्यसपछि अर्को त साइकोलोजिकल ब्यारियर, व्यक्तिगत मनोअवस्था, भावना, डर र क्रोधको कारणले चाहिँ यो चाहिँ आउँछ। त्यसको इमोसनल एटिट्युड्स र मेन्टल स्ट्रेसले गर्दा चाहिँ यो चाहिँ के हुन्छ, समस्या आउँछ। त्यसलाई चाहिँ हामीले के भन्छ, साइकोलोजिकल ब्यारियर भनिन्छ। त्यहाँ लेखेको छ स्ट्रेस, के अरे स्ट्रेस, एङ्गर भन्ने भयो। त्यसपछि poor listening due to assumption or ego. अर्को छ अर्गनाइजेसनल ब्यारियर्स, संस्थाको नियम, संस्था के अरे संस्थाको नियम, के अरे स्ट्रक्चर र अधिकारले ल्याएको समस्यालाई हामीले के भनिन्छ, अर्गनाइजेसनल ब्यारियर भनिन्छ। अनि फिजिकल ब्यारियर भनेको कस्तो खाले भन्ने ब्यारियर हो? भौतिक दूरी, आवाज, भौतिक दूरी, आवाज, खराब वातावरण जसका कारणले सञ्चारमा प्रभावित हुन्छ, त्यस्तालाई चाहिँ हामीले के भनिन्छ, फिजिकल ब्यारियर। फाइभमा के छ? कल्चरल ब्यारियर, के अरे संस्कृति, परम्परा, मूल्य वा व्यवहार फरक हुँदा सन्देश गलत हुन्छ, त्यस्ताले आएको उसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, कल्चरल के अरे ब्यारियर्स हुन्छ। अब टेक्नोलोजिकल ब्यारियर, यो चाहिँ के हुन्छ भने प्राविधिक टेक्नोलोजिकल टुल्सबाट आएको समस्या, ब्यारियरले गर्दा आउने उसलाई चाहिँ हामीले चाहिँ के टेक्नोलोजिकल ब्यारियर भनिन्छ। अब कहिलेकाहीँ अब म्यासेज पठाइएको छ, अब इन्टरनेट चलेन, बिजनेस कम्युनिकेसनमा के हुन्छ, असर पर्छ। कहिलेकाहीँ सर्भर ओभरलोड हुन्छ, यसरी आउने उसलाई चाहिँ हामीले के भन्छ, टेक्नोलोजिकल ब्यारियर्स भनिन्छ। How can we avoid barriers? हामीले चाहिँ 7C लेखिदिए पनि हुन्छ, अब अथवा इन लेख्नु हुन्छ। म्यासेज चाहिँ के हुन्छ, क्लियर र कन्सियस मेसेज हुनुपर्छ। हामी चाहिँ सिम्पल ल्याङ्ग्वेज चाहिँ युज गर्नुपर्छ। हामीले चाहिँ नोइज लेभल चाहिँ रिड्युस गर्नुपर्छ। अनि त्यहाँ चाहिँ के हुन्छ, एक्टिभ लिसनिङ हुनुपर्छ रिसिभरले। त्यसपछि emotional state, simple organization structure राख्नुपर्छ। त्यसपछि अभोइड इन्फर्मेसनल ओभरलोड पनि हटाउनु पर्दछ। त्यसपछि गिभ कन्स्ट्रक्टिभ फिडब्याक, त्यहाँ चाहिँ फिडब्याकको पनि व्यवस्था हुनुपर्छ। अनि प्रपर के अरे मिडिया सिलेक्सन, अब म्यासेज त पठायो, अब राम्रो उस भएन भने के हुन्छ, त्यहाँ चाहिँ कम्युनिकेसन के अरे ब्यारियर हुनसक्छ। त्यसपछि प्र्याक्टिस ओपननेस एन्ड ट्रान्सप्यारेन्सी हुनुपर्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ नेक्स्ट च्याप्टर लिएर आउनेछौँ। Thank you so much guys, like, comment, share and subscribe गरिदिनु।